डाँडा काँडा देउडा खेल्छन् हाँसी बस्छ हिमाल, डाँडा काँडा देउडा खेल्छन् हाँसी बस्छ हिमाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विभिन्न स्रष्टाहरूसँग हामी संवाद गर्ने गर्दछौँ। धेरै स्रष्टाहरूसँग हामीले संवाद गरिसकेका छौँ। आज एकजना मूर्धन्य स्रष्टा हुनुहुन्छ हाम्रो माझमा, जसले साहित्यको तर्फबाट कलम चलाउनुहुन्छ, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। धेरै कुराहरू छन् उहाँसँग गाँसिएका। गोपी कृष्ण ढुङ्गाना। म वरिष्ठ पत्रकार लेखक गोपीकृष्ण ढुङ्गानाज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार। दाइलाई पनि धन्यवाद, कार्यक्रममा निम्ता दिनुभयो। नेपाल टेलिभिजन सपरिवार र मेरा अति नै प्रिय दर्शकवृन्दमा पनि म नमन गर्न चाहन्छु।
हामी आभारी छौँ। एउटा व्यस्त व्यक्तित्व गोपीकृष्ण ढुङ्गाना हरेक विषयवस्तुलाई नजिकबाट नियाल्नमा खप्पिस व्यक्तित्व, कलमजीवी व्यक्तित्व, यही कलमजीवीका कारणले नाम कमाउनु भएको छ। गोपीकृष्ण ढुङ्गानाका लेखहरू, साहित्यहरू साह्रै मनपर्छ हामीहरू सबैलाई। लेखनीको थालनी कहिलेबाट सुरु गर्नुभयो?
मैले लेखनीको थालनी चाहिँ विद्यार्थी जीवनबाटै गरेँ। कक्षा 9मा पढ्दा पढ्दै साहित्यमा रुचि लाग्यो। त्यसपछि म रेडियो नेपालबाट बज्ने गीतहरू सुन्थेँ। पारिपट्टि झापाको बसाइ भएको हुनाले अल इन्डिया रेडियोबाट हिन्दी गीतहरू बज्थ्यो। रेडियो नेपालबाट बज्ने नाटकहरू भए, टेलिभिजनमा आउने श्रृङ्खलाहरू विभिन्न खालका, यी सबै कुराहरू। र अनि त्यस बेला मेरो छेउमा एकजना भोजराज दाहाल भन्ने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ पत्र पत्रिका ल्याउनुहुन्थ्यो, जबकि त्यो बेला पत्र पत्रिका पनि खासै हामीले देख्न पनि पाउँदैनथ्यौँ। उहाँले पढेर फ्याँकिसकेका पत्रिकाहरू चाहिँ म ल्याएर फेरि आधो उपान्त पढ्थेँ। सायद यी सबै मेरा लागि जग होलान् साहित्यका।
पहिलेदेखिको अभिरुचि सङ्गतको पनि फल भयो। यहाँले विद्यालयमा पढ्दाखेरि भन्नुभयो, कृपया यहाँलाई सक्षम एउटा पत्रकार बनाउनमा, लेखक बनाउनमा पहिलो कोसेली भएको, पहिलो इँटा भएको त्यो विद्यालयको नाम र गुरुवर्गको एक दुईजनाको नाम फेरि पनि।
झापाको गौरादह, गौरादहको बजारैमा माया हाम्रो बस्यो, सीताराम ताजपुरियाको गीत छ।
सीताराम ताजपुरिया।
यसैले चिनाएको छ हाम्रो गौरादहलाई, हाम्रो प्यारो गौरादह, राम्रो गौरादह। र धेरै विद्वान जनशक्ति उत्पादन गर्ने थलो हो त्यो। अहिले हामीले हेऱ्यौँ भने पनि झापाको गौरादहबाट धेरैजनाको ठुलो कन्ट्रिब्युसन छ हाम्रो राष्ट्र निर्माणको लागि। र त्यहाँ जनता माध्यमिक विद्यालय भन्ने विद्यालय छ र त्यही विद्यालयमा अब एकजना दुईजनाको नाम लिएर त मलाई फेरि कसैलाई बायस होला, यति धेरै गुरुवर हुनुहुन्छ, यति धेरै मानिजन हुनुहुन्छ, यति धेरै मेरा सद्गुरुहरू हुनुहुन्छ, उहाँ सबैको आशीर्वादले सायद र बुवा आमा, हजुरबा हजुरआमा र मलाई यहाँसम्म ल्याइपुर्याउने सम्पूर्ण महानुभावको सायद कृपा दृष्टि आशीर्वाद नै होला म अहिले यो ठाउँमा आइपुग्नु, त्यस्तो लाग्छ।
हामीलाई खुसी लाग्छ। यहाँ अन्नपूर्ण राष्ट्रिय दैनिकको नियमित रूपमा लगभग 23-24 वर्ष भयो है,
23 वर्षको हाराहारी भयो।
भयो, लेखिरहनुहुन्छ, अरूहरूले पनि लेख्छन्, तर यहाँको लेखाइको विशेषता पृथक छ, अनुसन्धानात्मक छ, पठनीय छ र नवपिँढीहरूको लागि त यो पाठ्यक्रम जस्तै जस्तै लाग्छ। यो प्रवेश यहाँको लागि कसरी भयो? लेख्ने काम, त्यसमा पनि अनुसन्धानको काममा कसरी प्रेरित हुनुभयो?
यो स्कुल लाइफ सकाए पछाडि अलिअलि लेख्दै छोड्दै लेख्दै छोड्दै गरियो। र खास म बाहिर आउन चाहिँ जब म मास्टर डिग्री एमएड इङ्ग्लिसमा गरिरहँदाखेरि किर्तिपुर बस्दाखेरि एकजना मित्र सुरेश हाँसिकाली भेट हुनुभयो। उहाँले लेखेको देखेपछि मलाई पनि मोटिभेसन भयो।
र अनि सङ्गतले नै हो सबै कुरा प्राप्त हुने भनेको। र त्यो गर्दा गर्दै अब हेर्दै सिक्दै छाप्दै अगाडि बढ्दै लड्दै पछारिँदै उठ्दै धेरै आरोह अवरोहका बिच लेखनी अलिकति माझिँदै गयो। त्यही क्रममा एकजना मित्र हुन्थ्यो प्रकाश सिलवाल, अहिले राससमा, उहाँले हिमालय टाइम्स कालो, त्यो बेला कालो हिमालय टाइम्स भन्थे, अहिले रङ्गिन छ, त्यसमा मलाई इन्ट्री गराउनु भयो। ल जागिर खाने यता जाउँ, स्रष्टा जस्तो मान्छे साहित्यिक चिन्जान थियो, यतै जाउँ भन्नुभयो। अनि त्यो बाटो हिँड्यो। तर त्यहाँ लामो समय चाहिँ गरिनँ। त्यही हुने क्रममा मैले एनपिआईको कोर्स लिएँ र कोर्स लिए पछाडि अन्नपूर्ण पोस्ट दैनिकमा खुल्यो। सबैले तैँले राम्रो गरेका छस्, राम्रो लेख्छस्, ठुलै पोस्टमा दिए भन्दै हुनुहुन्थ्यो। र मैले फेरि सानो स्ट्रिन्जर पोस्टबाट, होइन सरी, ट्रेनी जर्नलिस्ट भन्ने पदबाट म इन्ट्री भएँ। अब अहिले चाहिँ लगभग एउटा सम्पादनको ओपेड, एडिटोरियल, फुर्सद सप्लिमेन्ट, यो सबैको नेतृत्वमा म छु अहिले। र लेख्ने क्रम कस्तो भयो भने केही समय अगाडिसम्म मलाई सम्पादकीय पनि खास पढ्न मन लाग्दैन थियो, लेख लेख्ने भन्ने कुरा धेरै टाढाको लाग्थ्यो। र जब म त्यहाँ भिज्दै गएँ, पढ्दै गएँ, अध्ययन गर्दै गएँ, उनीहरूको राइटिङको एङ्गलहरू हेर्दै गएँ, अब अहिले मलाई लेख्ने काम बाहेक अरू केही नै नदिए पनि म खुसी हुन सक्छु। जति लेख
यहाँका लेखहरू वास्तवमा भन्ने हो भने पढिहाले तापनि अझै अलिकति अझै पढ्न पाए हुन्थ्यो, थप पढ्न पाए हुन्थ्यो,
त्यस्तो लाग्छ। हजुर, एकदमै धन्यवाद छु, आभारी छु।
त्यस्ता कुराहरू आउँछन्।
यति भनिदिनु भयो।
त्यो विद्वान व्यक्तिहरूले जो पाठकहरू हुनुहुन्छ, अहिले त नयाँ नयाँ ढङ्गका कुराहरू छन्, जो वास्तविक पाठक हुनुहुन्छ विद्वान व्यक्तिहरू, उहाँहरूले यी कुरा गर्नुहुन्छ, चर्चा चलाउनुहुन्छ, हामीलाई खुसी लाग्छ।
टेक्नोलोजी
अब यहीँनिर आदरणीय दर्शकहरू, विक्रम सम्वत 2031 साल माघ महिनामा पिता दीननाथ ढुङ्गाना र आमा चन्द्रकला ढुङ्गानाका कोखबाट भनिहाल्नुभयो, झापाको गौरादहमा जन्मनुभयो गोपीकृष्ण ढुङ्गाना, जो इमान्दार त हुँदै हुनुहुन्छ। अझ मलाई के लाग्छ भने अहिले धेरै व्यक्तिहरू कर्म गर्ने तर कर्मको संरक्षण नगर्ने, लेख्ने लेखाइको संरक्षण नगर्ने, तर गोपीकृष्ण ढुङ्गाना लेख्ने लेख्नलाई प्रेरित गर्ने र त्यो सङ्ग्रहलाई पनि समावेश गर्ने व्यक्तिका कृतिहरूलाई चाहिँ उहाँले बडा जतनका साथ मर्यादा मान गर्ने र यो कृति यति स्तरको छ है भनेर चाहिँ मूल्याङ्कन गर्ने व्यक्तित्व हुनुहुन्छ। अब यी कुराहरू धेरै छन्। यहाँ त गजल पनि लेख्नुहुन्छ एउटा असल साहित्यकार। कृपया गजल अथवा मुक्तक के सुनाउनुहुन्छ?
मैले धेरै वर्ष अगाडि 70तिर एउटा आफैभित्र भन्ने गजल सङ्ग्रह, त्योभन्दा अगाडि मौनताका रातहरू र त्यसलाई पनि समेटेर आफैभित्र भन्ने एउटा गजल सङ्ग्रह निकालेको थिएँ। र त्यसबेला सम्झना गर्न मन लाग्यो। राति 12, 1, 2 बजीसम्म म लेख्थेँ। अहिले त सपना लाग्छ। जब सबै सुत्ने, शान्त हुने अनि मलाई स्फूर्त रूपमा लेखन सुरुवात हुने, फुर्ने त्यो हुन्थ्यो। अब त्यो क्रममा मैले 70 सालतिर होइन, अझ 60 सालको कुरा रहेछ, त्यतिखेर लेखेको गजल मेरो आमाले, अघि नाम लिनुभयो चन्द्रकला, लगभग एक महिना अगाडि बल्ल एउटा वातावरणमा सुन्न पाउनु भएछ, कहीँबाट बजिरहेको थियो युट्युब लिङ्क कतैबाट। त्यो बेला आमा अत्यन्तै भावुक हुनुभएछ, जबकि मैले त्यतिखेर लेखेको 20 वर्षपछि उहाँले त्यसलाई गहिरेर बुझ्नुभएछ, सुन्नुभएछ। त्यसले मलाई बडा झस्काएको छ आमाप्रतिको र आमालाई पनि छोराप्रतिको गर्व सायद। म थोरै सेयर गर्न चाहन्छु। दुःख रोपी सुखी सपना कति बुन्छेउ आमा, दुःख रोपी सुखी सपना कति बुन्छेउ आमा, मेरा लागि जिन्दगीमा कति रुन्छेउ आमा। भोकायो कि छोरो भन्दै आफू भोकै बसी, भोकायो कि छोरो भन्दै आफू भोकै बसी, चाउरिएर कतिन्जेल मुख थुन्छेउ आमा, मेरा लागि जिन्दगीमा कति रुन्छेउ आमा। कहिले घाम कहिले पानी छैन एउटै ओत, कहिले घाम कहिले पानी छैन एउटै ओत, आफ्नो मैलो छोपी मलाई कति धुन्छेउ आमा, मेरा लागि जिन्दगीमा कति रुन्छेउ आमा। बेकसुर थिएँ खुसी पार्यौ सारा बैरी बने, बेकसुर थिएँ खुसी पार्यौ सारा बैरी बने, अझै कति दुनियाँको गाली सुन्छौ आमा, मेरा लागि जिन्दगीमा कति रुन्छौ आमा। अन्तिम शेर। जीवनभर घोट्यौ हाड जिनो खुसी पाउन, जीवनभर घोट्यौ हाड जिनो खुसी पाउन, प्यासा लुकाई अझै का आगो कति छुन्छौ आमा, मेरा लागि जिन्दगीमा कति रुन्छौ आमा, दुःख रोपी सुखी सपना कति बुन्छौ आमा।
आमाले सुन्नुभयो
सुन्नुभएछ 20 वर्ष पछाडि।
लेखेको 20 वर्ष पछाडि।
हजुर,
आमाको स्वभावको बारेमा अलिकति पाउन, हामी सबैको आमा
मलाई लाग्छ आमाको यति धेरै ठुलो साथ सपोर्ट मैले पाएको छु। अरू काम गर्न जाँदाखेरि पनि तँ चाहिँ पढ्न गइहाल, उक्लिहाल माथि उक्लिहाल, हाम्रो एक तल तल किचन माथि बस्ने पढ्ने ठाउँ झापा गौरादहमा। अनि अरू काम छोड्दैन, अरूले गरिहाल्छन् काम त, पढ्ने त तेरो जिम्मा हो, तँ भोलि ठुलो मान्छे बन्नुपर्छ, केही गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, पढ्न उक्लिहाल, खालि पढाइमै मात्रै फोकस के। त्यो त नपढेको मान्छेले दिन त्योभन्दा ठुलो आशीर्वाद के हुनसक्छ।
अनि बुवाको
बुवाबाट त मैले व्यवहारदेखि लिएर धेरै कुराहरू सिकेको छु, जिन्दगी सिकेको छु बुवाबाट। आमाको पाठ एकातिर हुन्छ, बुवाको पाठ एकातिर हुन्छ, हुँदो रहेछ। र खासमा दुईजनाको कम्बिनेसनको ब्याकअपले होला सायद अहिले म यो ठाउँमा छु। यसमा अझै हजुरबा हजुरआमा पुष्पलाल र बाटुला देवी अत्यन्तै मलाई पनि अत्यन्तै माया गर्ने, अत्यन्तै धेरै कुरा संस्कार सिकाउने।
संस्कार सिकाउने।
संस्कारभन्दा ठुलो कुरो सम्पत्ति होइन रहेछ र त्यो संस्कार हजुरबा हजुरआमाले दिनुभएको छ। यसरी अगाडि बढियो।
बडा आनन्द लाग्यो कुरा सुन्दा सुन्दै गोपीकृष्ण ढुङ्गानाको त्यो पारिवारिक माहौलको, आमाको माया र ममता, पिताज्यूको वात्सल्यता, हजुरआमाको आशीर्वाद, अनि पो गोपीकृष्ण ढुङ्गाना गोपीकृष्ण ढुङ्गाना भएर उदाउनु भयो। साह्रै आनन्द लाग्छ। आदरणीय दर्शकहरू, गोपीकृष्ण ढुङ्गाना जिज्ञासु नजरले हरेक विषयवस्तुहरूलाई केलाउने एउटा सशक्त हस्ताक्षर हो लेखकका रूपमा, र अनुसन्धानमा पनि उत्तिकै दखलता प्राप्त गर्ने व्यक्तित्व हो। उहाँका कृतिहरू धेरैले पढ्छन् र आह्लादित हुने गर्दछन्। अब विद्यावारिधि पनि गर्दै हुनुहुन्छ,
हजुर,
के विषयमा हो?
यो अलिकति फरक छ। साहित्यमा लागेँ, त्यसपछि म पत्रकारितामा लागेँ, साहित्यको बेसमा पत्रकारितामा लागेँ। पत्रकारितामा मैले विकास साहित्यको बारेमा, विकास साहित्य होइन, विकास पत्रकारिताको बारेमा लगभग 1.5 दशकभन्दा बढी कलम चलाएपछि
विकास पत्रकारिता भनेको के हो?
हामीले पत्रकारिता विभिन्न विषयलाई लिएर गर्छौँ। बिट पत्रकारिता हुन्छ। बिटमा पनि मैले चाहिँ डेभलपमेन्ट भन्ने पार्ट लिएको थिएँ र डेभलपमेन्टमा भौतिक, खास गरी भौतिक पूर्वाधारको विषयलाई चाहिँ मैले बढी फोकस गरेर अन्नपूर्ण पोस्टमा 1.5 दशकभन्दा बढी कलम चलाएँ। त्यो बेला म रिपोर्टिङमा थिएँ, समाचारहरू लेखेँ, फिचर लेखेँ। अहिले म एउटा आर्टिकल सेक्सनमा छु, आर्टिकलको अरूको आर्टिकल पनि म सम्पादन गर्छु र क्रमशः मलाई यता रुचि लागेर अहिले चाहिँ म चुरो कुरो भन्ने एउटा कोलम छ मेरो अन्नपूर्ण पोस्टमा, पाक्षिक रूपमा बुधबार आउँछ र त्यसमा चाहिँ म विकाससँग सम्बन्धित थुप्रै इस्युहरूमा कलम चलाइरहेको हुन्छु र मेरो विद्यावारिधिमा वातावरण पनि जोडिएको छ। त्यस कारणले म विकाससँगै वातावरण पनि नङ र मासु जस्तो जोडिएर आउँदो रहेछन् भन्ने बुझिसकेपछि विकास मात्रै आफैमा पर्फेक्ट हुँदैन। जस्तो अहिले मेरो विषय छ इको फ्रेन्डली रोड कन्स्ट्रक्सन, यसको पोलिसी के छ, प्र्याक्टिस के छ, त्यो म हेर्दैछु। र विकास हामीलाई पारी तर्न पाइयो भने पुल हामीलाई काफी हुन्छ, हामीले गाडी गुड्न पायौँ भने, हिँड्न पायौँ भने बाटो काफी हुन्छ। तर त्यो मात्रै होइन, बाटोमा हाइवे बन्दा, सडक बन्दाखेरि बिचमा डिभाइडर राखेर दायाँ बायाँ रुखहरू पर्याप्त रूपमा, जसले अक्सिजन सोचोस्, जसले ध्वनिलाई पनि नियन्त्रण गरोस्, जसले धुलोलाई पनि सोचोस् र ती पार्टदेखि बाहेक भनेको जस्तो स्लोप एरिया हुन्छ नि हाइवेको रोडको दायाँ बायाँ, त्यसलाई बायो इन्जिनियरिङ भन्छ। त्यसमा पनि वृक्षारोपण गर्ने, दुबो रोप्ने आदि इत्यादि यी विभिन्न कुराहरू हुन्छन्। त्योभन्दा बाहेक अझै महत्त्वपूर्ण भनेको चाहिँ बायोडाइभर्सिटीको हुन्छ। त्यो पार्ट भनेको चाहिँ एउटा किरा फट्याङ्ग्रादेखि लिएर बाघ भालु पनि आफ्नो हिसाबले त्यो बाटोको मुनिबाट माथिबाट कसरी हुन्छ त्यो उनीहरूको पनि आफ्नो नैसर्गिक अधिकार नखोसिने गरी र चराचुरुङ्गीको चिरबिर पनि हुनु पऱ्यो कि त्यो हाइवेमा। यस्तो खालको परिकल्पना हो यो विकास वातावरण मैत्री सडक भनेको। यो खालको हामी नेपालमा त धेरै ल्याउन सकेको छैनौँ। हामीले त हाइवे बन्न पाए पुग्यो, हिँड्न पाए पुग्यो, गाडी गुडाउन पाए पुग्यो, तर मोर देन that धेरै कुराहरू छ। यो विषयमा मेरो अनुसन्धान भइरहेको छ। म थाइल्यान्डको प्रिन्स अफ सङ्क्ला युनिभर्सिटीबाट विद्यावारिधिको दोस्रो वर्ष क्रस भइसक्यो, म तेस्रो वर्षमा छु अहिले।
थाइल्यान्डको।
प्रिन्स अफ सङ्क्ला युनिभर्सिटी PSU भन्छ, हाम्रो TU भने जस्तै सरकारी हो।
धन्यवाद। आदरणीय दर्शकहरू, उहाँ एउटा गजलकार मात्र होइन, लेखक मात्र होइन, बालबालिकाहरूलाई धेरै माया गर्ने व्यक्तित्व। बालबालिकाले जिन्दगी कसरी सपार्छन् भनेर उहाँले कथा पनि लेख्नुभएको छ बालबालिकाहरूको। दाई गर्ने दिन, ल हेर्नुहोस्, दाई गर्ने दिन गोपीकृष्ण ढुङ्गानाको यो कीर्ति। अर्को छ कोमिलाको डाक्टर, गोपीकृष्ण ढुङ्गानाको कमिलाको डाक्टर। बालबालिकाहरू यस्तै पुस्तकहरू पढ्न धेरै मन पराउँछन्, रुचाउँछन्। अनि पो गोपीकृष्ण ढुङ्गाना एउटा सर्जक, बालबालिकाको लागि पनि एउटा अभिभावक। अब म एउटा किताबको चर्चा गर्नेछु, त्योभन्दा पहिले फेरि एउटा रचना सुन्न मन लाग्यो।
अर्को एउटा गजलै वाचन गरौँ।
कृपया कृपया।
हजुर हुन्छ। अब प्रेम बिना त संसारै छैन, त प्रेम कस्तो, कोसँग, धेरै कुराहरू आउलान्। यहाँ चाहिँ मैले एउटा प्रेमीले प्रेमिकालाई सम्झिएर लेखेको गजलको विषयमा म भन्दैछु। मुस्कान मिठो प्रकृति झैँ मोनालिसा सरी उनी, मुस्कान मिठो प्रकृति झैँ मोनालिसा सरी उनी, गुलाबी ओठ सुन्दर कोठी धरतीकी हुन् परी उनी। आकाशकी चन्द्र जस्तै देख्छु प्राय कौसीमाथि, आकाशकी चन्द्र जस्तै देख्छु प्राय कौसीमाथि, चाल्छिन पाइला लोभ्याउँदै हरिण जस्तै गरी उनी, गुलाबी ओठ सुन्दर कोठी धरतीकी हुन् परी उनी। जुत्छ नजर मान्छिन लाज फर्किदिन्छन् एकछिन उता, जुत्छ नजर मान्छिन लाज फर्किदिन्छन् एकछिन उता, मनले किन मान्थ्यो त्यसै हेर्छिन् घरि घरि उनी, मुस्कान मिठो प्रकृति झैँ मोनालिसा सरी उनी। बहानामा भुलाउँदछिन् अरूलाई दायाँ बायाँ, बहानामा भुलाउँदछिन् अरूलाई दायाँ बायाँ, सङ्केत पाए भेट्छिन् मलाई सिँढीबाट झरी उनी, गुलाबी ओठ सुन्दर कोठी धरतीकी हुन् परी उनी। अन्तिम शेर। म कुनै बेला पथिक मेरो टाइटल लेख्थेँ, उपनाम। पथिक बोलियो पुष्प चढाई प्रेमको यो गरौँ पूजा, पथिक बोलियो पुष्प चढाई प्रेमको यो गरौँ पूजा, शुभेच्छा यही मेरो भन्छिन् दियोमा तेल भरी उनी, मुस्कान मिठो प्रकृति झैँ मोनालिसा सरी उनी, गुलाबी ओठ सुन्दर कोठी धरतीकी हुन् परी उनी।
साह्रै मिठो। तर मलाई त आमा कविता जुन अलि गजल, त्यसले निकै छोयो। आमा, धरती र चन्द्रकला आमालाई मैले यहीँबाट नमन गरेँ।
आमा
म यहीँनिर सुटुक्क निवेदन गर्न चाहन्छु, यहाँ विद्यावारिधि अब सक्नै सक्ने लागेको एउटा मेधावी व्यक्तित्व हरेक क्षेत्रमा हात हाल्नुहुन्छ। सुदूरपश्चिमको कर्णाली प्रदेशको भूखण्डमा पनि यहाँ जानुभएको छ कि छैन?
गएको छु, डोल्पा पुगेको छु, सुर्खेत पुगेको छु, अन्यत्र अब थुप्रै एरियाहरू पुगेको छु।
पुग्नु भएको छ। त्यहाँको दृश्य, त्यहाँको प्राकृतिक छटा, त्यहाँको मानवीय चेत र रहनसहन छोटकरीमा भन्नुपर्दाखेरि कस्तो लाग्यो?
अत्यन्तै सौहार्दपूर्ण वातावरण, त्यो गरिबीभित्र, त्यो दूर दराजभित्र पनि सुन्दर फुलहरू फुलेका छन्। मिठो र निर्दोष भाव त्यहाँका बासिन्दामा।
निर्दोष भाव।
जसरी हामी पहिला यही पाउँथ्यौँ, पाहुनाप्रतिको एउटा सम्मान र मान्छे मान्छे भएर बाँचिरहेको ठाउँ थियो कर्णाली, र त्यहाँको हरियाली, त्यहाँको त्यो विकटताभित्र मैले त सुन्दरता देख्छु, अत्यन्तै मन लोभ्याउने। दुनैबाट 3 दिन लगाएर से फोक्सुण्डो पुग्यौँ। त्यो यात्रा अवर्णनीय छ। मैले मधुपार्कमा रहजै रुमलिँदा भन्ने एउटा आर्टिकल लेखाएको थिएँ। हामी हिँडिरहँदाखेरि थुक सुक्यो, थुक निले थुक छैन हामीसँग, चाल्ने पाइला छैन खुट्टा गलेर, तर त्यहाँभित्रको आनन्द फेरि छुट्टै थियो। र जब से फोक्सुण्डो पुगियो, अवर्णनीय, अकल्पनीय, सोचेभन्दा बढी आनन्द।
डोल्पाको से फोक्सुण्डो।
हजुर,
म बडा जिज्ञासा आइराखेको छ गोपीकृष्ण ढुङ्गाना सर, तर समय थोरै छ। देहडु अथवा देहडु जुन जात छ त्यसमा देउडा खेलिन्छ, गाइन्छ रातभरि। कालीकोटमा पुग्नु भएको छ,
कालीकोट जाने हाम्रो प्लान थियो। हामी
तर यो कहाँबाट यहाँले पत्ता लगाउनु भयो कि देहडु यो जात धामीले चल्दै गर्दाखेरि कुमाल
जात कुमाल, तर देहेडुची जात्रा पर्व।
जात्रा पर्व?
मैले संस्कृतिसँग सम्बन्धित धेरै विषयहरू 61 सालदेखि नै अन्नपूर्ण पोस्टमा इन्ट्री भएदेखि नै लेखेँ, यति धेरै लेखेँ। अब त्यसका छुट्टै विषय होला। अहिले तपाईँले भनेको छ एमफिलमा मैले पशुपतिनाथलाई अर्को एङ्गलबाट हेरेँ। त्यो भनेको चाहिँ टाइम बायस्ड थ्योरी भन्ने छ एउटा, यो क्यानेडियन प्रोफेसर डक्टरले प्रोडक्सन गरेको, त्यो निकै अगाडिको विषय भयो, सयौँ वर्ष अगाडिको।
हजुर हजुर,
त्यसमा रहेर पशुपतिलाई नयाँ धारबाट मैले अनुसन्धान गरेको छु। किताब ल्याउने मन छ, समयले साथ दिइरहेको छैन, व्यस्त भएर आउला कुनै दिन। यस्तै लेख्दै लेख्दै मैले यति धेरै लेखेँ। एकचोटि लिच्छवीकालीन सन्दर्भ तपाईँले एकचोटि मलाई भन्नुभएको थियो,
म यही बारेमा आउन खोजिरहेको छु, कृपया सर।
अनि त्यो क्रममा चाहिँ लिच्छवीहरूको अवस्था के त, पहिलाको लिच्छवी त्यति चलेको खोजेँ, लेखेँ। लेख्दाखेरि तपाईँको यति धेरै सेयर भयो, यति धेरै सेयर भयो, सायद मेरो पत्रकारिताको यो अवधिमा 2 दशकभन्दा बढीको अवधिमा सायद 1.5-2 लाख जति सेयर भयो होला त्यो आर्टिकल, अत्यन्तै धेरै। र लिच्छवीहरू कताबाट आए कतातिर गए भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टमा पहिलो पेजदेखि फुर्सद हुँदै छापियो। र त्यो हुँदै यिनै धेरै परिवेशले गर्दाखेरि संस्कृतिमा मेरो संस्कृति, साहित्य, विकास, सम्पदा, वातावरण यी धेरै यावत विषय भए। र यावत विषय हुँदाको फाइदा के रहेछ भने अहिले म जसरी ओपेड हेरिरहेको छु 8-9 वर्षदेखि र फुर्सद हेर्दैछु, यी विभिन्न क्षेत्रका आर्टिकलहरू आउँछन्, ती सबैमा आफ्नो एउटा नलेज त छ नि त। कसैले भन्थे एउटा विषयमा फोकस हुनुपर्छ, तर मलाई त यो डाइभर्सिफाइड नेचर जुन छ मेरो, त्यसले चाहिँ फाइदा गरिरहेको छ भन्छु। यही क्रममा अनि देहेडुको चर्चा सुनियो। त्यसपछि मैले हाम्रै कर्णालीको एकजना मित्र विष्णु नेउपानेलाई भने, उहाँले हेर्दा हेर्दै फलाम पिटिक्क भन्ने शीर्षक चाहिँ मैले जुराएँ र त्यो छापियो अन्नपूर्णमा। अनि त्यसलाई पनि प्लस गर्दै त्यो कालीकोटको पचाल झरना गाउँपालिकाको वार्ड नम्बर 5 जस्तो लाग्छ, बाँझकोट, त्यहाँ एउटा गजबको जात्रा छ। हामीले यहाँ जिब्रो छेड्ने जात्रा त सुनेका छौँ, अरू विभिन्न जात्रा सुनेका छौँ। यो राजधानी भएर धेरै चल्यो, त्यो कुनामा भएर, कन्दरामा भएर, विकट ठाउँमा भएर त्यो धेरै प्रचारमा आएको छैन। त्यसको बारेमा चाहिँ एउटा देहेडु अलौकिक ऊर्जा भन्ने किताब डिबी नेपाली र मैले तयार पारेका छौँ। यो प्रकाशनमा गएको छ, आएपछि सायद यसले राम्रै देला। यसमा धेरै गजब कुराहरू छन्। अब यसलाई यसको यहाँभन्दा बढी अहिले व्याख्या नगरौँ, हामीसँग समय कम छ।
समय कम छ। यो अत्यन्तै पठनीय पुस्तक हुनेछ, यहाँले पक्कै पनि।
अत्यन्तै रिसर्चमा आधारित छ यो।
आदरणीय दर्शकहरू, गोपीकृष्ण ढुङ्गाना, मैले अगाडि पनि निवेदन गरेँ, ज्ञानको अथाह भण्डार, हरेक कुरालाई चाहिँ सूक्ष्म, अति सूक्ष्म तरिकाले अध्ययन गर्ने, हेर्ने उहाँको बानीसँग म चाहिँ धेरै त नभनौँ, केही साक्षात्कारको रूपमा रहेको छु। यहाँ एउटा किताब छ, एक महान चिकित्सकका प्राचीन रहस्यहरू।
An ancient secret of a master healer,
हो, एक सशङ्कित पश्चिमेली, एक पूर्वीय गुरु र जीवनको महान रहस्य।
बास त्यो किताबमा त्यति नै हो।
अब यसमा सम्पादकीय सम्प्रेषणमा परीक्षाहरूको अग्निकुण्डमा अग्नि परीक्षा, गोपी कृष्ण ढुङ्गानाज्यूले यो किताबको बारेमा, सङ्गतिका बारेमा आफ्ना भावनाहरू जब पात्रभित्र पात्रता पूर्ण हुन्छ।
सम्प्रेषण यसलाई म छुट्टो व्याख्या गरिदिइहाल्छु।
कृपया
बडा गजब छ जिन्दगीमा धेरैले सिक्नुपर्ने पाठ, मैले पनि धेरै ठुलो पाठ सिकेको छु किताबबाट। लुम्बिनी जानु थियो मोदीको कार्यक्रम, एकजना विदेशी प्लेनको अर्को सिटमा बसिरहेको, उसले चाहिँ आउने बित्तिकै नमस्कार भन्यो। डाक्टर क्लिन्ट रोजर उसको नाम, उसले यो किताब देखायो। अनि यसरी हामी बहक्यौँ कि मानौँ हामी 20 वर्षौँभन्दा बढी पुरानो मित्र हौँ, साथी होइन मित्र। त्यसरी हामी यहाँबाट लुम्बिनीसम्म बोलेको बोले। ऊ अमेरिकन रहेछ, म नेपाली, ऊ लेखक, म पत्रकार, लेखक पनि सम्पादक पनि। अनि त्यहाँ पुगेपछि उसले एक दुई दिनको सङ्गत भयो, लास्टमा you're my divine brother भन्यो। मैले अन्नपूर्णमा लेखेँ त्यो संस्मरण, लुम्बिनीमा डिभाइन ब्रदर भनेर। त्यसपछि अनि कुरा हुँदै गयो, उसले यो किताब मलाई उपहार दियो। मैले लामो समय पढिनँ, पढेँ। पढ्दाखेरि मैले कसरी पढेँ भन्दा यो किताबलाई मैले सम्पादन गर्नुपर्ने भयो नेपालीमा। उसले अनुवादै गर्दै भन्दै थियो मलाई, अनुवाद मैले भ्याउँदिनँ भनेर कसैलाई गरायो। त्यसपछि त्यसको सम्पादन मैले गरेँ। यसमा अनुवाद चाहिँ डाक्टर गणेश बरालले गर्नुभएको छ। अनि मैले सम्पादन गरिसकेपछि यो किताब थरोली पढेँ। यसको एउटा गजब कुरा के छ भने यो मित्र डाक्टर क्लिन्ट, ऊ मभन्दा एक वर्ष कान्छो रहेछ। उसले गोपी दाई भन्छ, उसले अङ्ग्रेजीमा नेपालीमा बोल्दाखेरि मिठो भाषामा you're my divine brother भन्छ। अनि यो किताब उसले 40वटा भन्दा बढी देशमा चाहिँ अनुवाद गराइसकेको छ। र यही किताबको कारणले उसले विश्वका 40 भन्दा बढी मुलुक भिजिट गरिसक्यो। यति ठुलो सन्देश छ हामीलाई। हामीले एउटा चिज गतिलो गऱ्यौँ भने त संसार खाने रहेछ नि त हामीले, तर हामी त जस्ट क्रस मात्रै गर्छौँ हरेक कुराहरूलाई, गहिराइमा जाँदैनौँ। यसको एउटा गतिलो कुरा के छ भने यहाँभित्र एकजना डाक्टर नारम भन्ने इन्डियाको गुरु हुनुहुन्छ। उहाँ गुरु हुने क्रममा चाहिँ कसैले उपचार गर्नुभयो, गर्ने क्रममा त्यो मान्छे जाति भएन, उसले छोडिदियो उहाँलाई। र पछि फेरि त्यो मान्छेलाई भेट्दाखेरि हाई भनेर बोलाउनु भयो, केही कुराकानी गर्नुभयो, तर भएछ के भने उसले वास्तै गरेन। अनि फेरि दोहोऱ्याएर जाति भइस् भएँ, ए मैले गर्दा जाति भएछ भनेर ढुक्क पर्नुभयो। होइन रहेछ। पछि कुरा खोतल्दाखेरि त एकजना यस्तो गुरु कहाँ पुगेँ, उहाँले मलाई जाति बनाउनु भयो। ऊ अत्यन्तै सिकिस्त, धेरै कुराहरूले जिन्दगीबाट हारिसकेको मान्छे। अनि उहाँले त्यो मूल गुरुलाई भेट्न जानुभयो। गुरु म पनि नाडी विद्या सिक्छु, प्राचीन उपचार विधिमा मलाई विश्वास भयो, संसार यहाँ रहेछ भनेपछि ल म तपाईँको चेलो बन्न तयार। त्यो मूल गुरुले डाक्टर नारमलाई यति परीक्षा लिनुभएछ, त्यहाँ मैले अग्नि परीक्षाभित्रको परीक्षाहरूको भित्रको अग्नि परीक्षा भनेको छु।
परीक्षा।
र ती मान्छेलाई भोलि आउनुहोस्, ऊ भोलि जान्छन्, फेरि एक हप्ता बित्यो, 50 दिन बित्यो, 75 दिन बित्यो, र अन्तिममा 100 दिन बित्दा पनि उसले गुरुले उहाँलाई लिनु भएन। अनि म आज चाहिँ यहीँ उभिएर कहीँ ढिसपिस नभइकन म यहीँ उभिएर दिनभरि बस्छु भनेछ। अन्तिममा त सोचले च्याप्यो, च्यापेपछि बाथरुम जाउँ, मुस्किलले गुरुले अनुमति दिनुभयो, गयो। गइसके पछाडि आएपछि उसले सोध्नुभयो आज कतिजनाले चर्पी गर्नुभयो? विषय एकदम सामान्य छ, 30 जनाले गर्नुभयो अन्दाजी भनिदिनु भयो उहाँले। जाऊ त्यो सफा गरेर आऊ। डाक्टर जस्तो मान्छे मलाई चर्पी सफा गर्न आउने, मनमा त एउटा इगो जाग्यो। तर गुरुले अहिले तपाईँले भन्नुभयो नि पात्र त हामी हौँ, तर हामीमा पात्रता पुग्दैन, हामी पात्रताको अभावमा छौँ। त्यस कारणले अनि उहाँले चाहिँ त्यो मान्छेलाई सफा गरिसकेपछि म हेर्न जान्छु भन्नुभयो, क्रस चेक छैन, लटरपटर गरेको छ, ल तिमी। अनि अन्तिममा के भन्नुभएछ भन्दाखेरि यदि विद्या सिक्ने हो भने कुनै पनि काम 100% गर्नुपर्छ, चाहे तिमी किताब पढ, चाहे तिमी खाना पकाऊ, चाहे तिमी शौचालय सफा गर, हामी आधी उधी 10%, 20%, 50%, 60% गरेर हामी बिग्रिया हो। जो कुनै पनि काम 100मा 100% गरेपछि त्यो मान्छे मान्छे बन्छ भनिसकेपछि सबै कुराहरू ओके भएपछि बल्ल उहाँलाई एउटा चेलो बनाउनु भयो। यो एउटा बडा पठनीय र जिन्दगीलाई काम लाग्ने विषय मैले पाएको छु।
धन्यवाद, धन्यवाद। पठनीय पुस्तक।
र यसमा अरू धेरै कुराहरू छन्।
यो चर्चामा हामी कुनै बेला समय रहेको खण्डमा पक्कै पनि गर्ने नै छौँ चर्चा। अब अति व्यस्त बेला यहाँ जुन बेला पनि कलम चलाउनुहुन्छ, लेखिरहनुहुन्छ, सङ्गत गरिरहनुहुन्छ,
म त लेख्न पाएँ भने अत्यन्तै खुसी लाग्छ मलाई त। लेख्न पाएँ भने मलाई केही पनि चाहिँदैन।
केही चाहिँदैन। कलम हुनुपर्छ, कापी हुनुपर्छ, आफू
अहिले त कलम कापी पनि चाहिँदैन, ल्यापटप कम्प्युटर भए पुग्छ, डाइरेक्ट त्यहीँ लेख्ने हो।
ल्यापटप। धन्यवाद।
धेरै कुराहरू बाँकी हुँदा हुँदै पनि समय व्यतीत भएको आदरणीय दर्शकहरू थाहै भएन। कार्यक्रम चौतारीमा आइदिनु भयो, अमूल्य आफ्ना विचारहरू राखिदिनु भयो। यहाँ काली र कर्णाली पनि घुम्नुभएछ। त्यहाँको जनजीवनका बारेमा गोपीकृष्ण ढुङ्गाना जस्ता एउटा कलमजीवी व्यक्तिले अझ उजागर गरिदिनु होला, हामी यो पनि कामना गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो।
हस्, एकदम धन्यवाद। मेरा कुराहरू राख्ने अवसर दिनुभयो। बाल साहित्यको कुरा गर्नुभयो। मेरो लगभग 18-19वटा बाल साहित्यका कृति छन्। त्यसमा कक्षा 1 देखि 8 सम्मका बालबालिकाहरूले पाठ्यक्रममा मेरा विभिन्न सिर्जनाहरू, कथा, निबन्ध, नाटक पढिरहेका छन्। गीतहरू रेकर्ड भएका छन्। दीपक लिम्बू, मिलन अमात्य, अन्जु पन्त उहाँहरूले गाएका छन्। यसै गरी अब शक्ति बल्लभ, रत्नबहादुर खड्गी, अर्जुन लम्साल, हरि लम्साल, अर्जुन पोखरेल, हरि लम्साल लगायतले सङ्गीत हाल्नुभएको छ। म आफ्नो कुरा धेरै बाहिर ल्याइरहेको छुइनँ। मलाई चिन्ने भनेको सबैले पत्रकार, तर बियोन्ड that रिसर्चको पार्ट, राइटिङको पार्ट, मैले शिव महापुराणदेखि लिएर एउटा चित्रकथाको किताबसम्म गर्दाखेरि लगभग 80-90वटा किताब सम्पादन गर्न भ्याइसकेको छु। जिन्दगीमा आफूलाई कलम चलाएर जिन्दगीमा केही गर्न पुगोस् भन्ने चाहन्छु। यही मेरो कामना पनि छ।
हार्दिक बधाई छ, हार्दिक बधाई छ यहाँलाई। तल बग्न्या कर्णाली माथि बग्न्या रेवा, तल बग्न्या कर्णाली माथि बग्न्या रेवा, चिउणी समाई भलाभली बाउली समाई सेवा, चिउणी समाई भलाभली बाउली समाई सेवा। निर्धारित कार्यक्रम यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।